सृष्टिकर्ता पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यस्तै गरी विश्वकै अग्रज अगुवा भन्न चाहन्छु प्रकाश सर र सुशीला म्याम हजुरको सम्पूर्ण परिवारलाई आत्मिक उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी यस मैती शाखाका चारैजना अग्रज अगुवा सर म्याम हजुरहरूलाई आत्मिक उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र म चाहिँ ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वडा नम्बर 5 फुस्रेडाँडा सच्चाइ शाखाका लिडर हो। मेरो अग्रज अगुवा छत्रबहादुर सर र नरिमा म्याम हजुरलाई आत्मिक उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यसै सच्चाइ शाखाका सम्पूर्ण लिडर सर म्याम हजुरहरूलाई एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। वाद्य वादनमा क्यामेरा पर्सनमा रहनुहुने सम्पूर्ण सर म्याम हजुरहरूलाई आत्मिक उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हरेक कामका बावजुद पनि आफूले ईश्वर चिनेकोले ईश्वरको उद्धार कार्यमा जति पनि जुटाउने सम्पूर्ण विभिन्न शाखाबाट पाल्नुहुने सर म्याम हजुरहरू, सम्पूर्ण लिडर सर म्याम हजुरहरू र ईश्वरको आत्मिक सन्तानहरू सम्पूर्णलाई एकै मुष्ट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले ईश्वर चिने त मेरै कारणले पितालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मलाई सुसमाचार सुनाउनुहुने बहिनीलाई पनि आत्मिक उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको आशिष सधैँभरि रहिरहोस् भन्न चाहन्छु। मलाई ग्रहण गरिदिनु भयो रुद्र कुमारी म्यामले, उहाँलाई पनि आत्मिक उच्च सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वरलाई नचिन्दा धेरै ठाउँ एरियामा गएका थिएँ, दुःख कष्ट दलदलमा फँसिएको थिएँ, धन सम्पत्ति त्यस्तै नष्ट भएको थियो त दुःख कष्ट पनि त्यतिकै पाइरहेको थिएँ। जब ईश्वर आत्मामा हुनुहुन्छ भनेर आत्मामा रहनुभएको ईश्वरलाई चिने, मेरो हरेक शिरदेखि पाउसम्मको हरेक समस्यालाई ईश्वरले दूर गरिदिनु भयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो समस्या भन्नुपर्दा आँखाको समस्या थियो, घाँटीको टन्सिलको समस्या थियो, टाउको एकदमै दुख्ने गर्थ्यो। संसारको डाक्टरहरूले पनि भगवान मान्ने उपेन्द्र देवकोटाको सल्लाह अनुसार मैले न्युरो हस्पिटलबाट 12.5 वर्षसम्म औषधि खाएको थिएँ टाउको लागि, तर पनि मैले कहिले पनि उद्धार पाएको थिइनँ। झन् शरीर झुम्म पार्ने त्यो रोगबाट हट्नुभन्दा पनि अर्को समस्या थपिएको थियो। त्यस्तै गरी 6-6 महिनामा पावर चेन्ज गरेर चस्मा लगाइरहनु पर्ने अवस्था त्यो समयमा थियो। अलिकति चिसो खानु नहुने, चिसोमा हिँड्न नहुने समस्या, टन्सिलको समस्या मलाई 12 महिना आइरहेको थियो। त मैले ईश्वरलाई आत्मामा रहनुभएको ईश्वरलाई मैले मनन गर्दै जाँदाखेरि ईश्वरले मेरो थाहै नपाई हरेक समस्याको समाधान गरिदिनु भयो। यसमा पनि सर्वशक्तिमान पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। ईश्वर आत्मामा रहनुहुँदो रहेछ। मैले हरेक चिज वस्तुमा खोजेका थिएँ, हरेक मठ मन्दिर, धेरै जिल्लाको मठ मन्दिरमा पुगेको छु जो मेरो रोग बिमार निको होस् भनेर पुगेको थिएँ। तर पनि मैले त्यहाँ त्यस ठाउँमा गएर पनि कहीँ पनि उद्धार पाएको थिएन। जब महिमामा जुट्दै गर्दाखेरि, पहिलाको समयमा जुट्दै गर्दा भर्खर भर्खर ओखलढुङ्गामा त्यतिखेरको समयमा 74 सालमा भर्खर भर्खर आएको थियो। त्यो समयमा जुट्दै गर्दाखेरि म 2-4 कक्षा पढेको मान्छे भएर होला, अलिकति सांसारिक मन होइन, अलिकति त्यो येशू मसीह भन्ने बित्तिकै एउटा शास्त्र देख्ने बित्तिकै मलाई अलिकति यो त धर्म रहेछ भन्ने मन जब आएको थियो त त्यो एक महिनासम्म जुट्दाखेरि जब शनिबार महिमाको दिन आउँथ्यो झन् गाह्रो हुन्थ्यो। तर आत्मामा रहनु भएको ईश्वरले यति धेरै कार्य गर्नुभएछ भनेर मैले झरपर हलबखत चाहिँ मैले जति पनि वचन सर म्याम हजुरहरूबाट पाएँ, त्यो वचनबाट मेरो जीवन मैले पाएँ। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यस्तो धेरै कार्य ईश्वरले मेरो शाखामा पनि गर्नुभएको छ। हाम्रो शाखामा पनि एकदमै बच्चा नभएर 10 वर्षसम्म विवाह गरेको 10 वर्षसम्म बच्चा नभएर बस्नु भएको थियो। महिमामा जुटिसकेपछि उहाँको पनि बच्चा भएको छ। यो पनि ईश्वरको आशिष छैन। त्यस्तै गरी एउटा बाबु हुनुहुन्थ्यो, म टिचिङ पनि गर्छु पेसाले, र टिचिङ गर्ने क्रममा चाहिँ मेरै विद्यालयमा पढ्ने एउटा कक्षा 8मा पढ्ने बाबु हुनुहुन्थ्यो, खेमराज बाबु। उहाँलाई चाहिँ एकदमै क्यान्सर भयो भनेर ओखलढुङ्गाको हस्पिटलले 3-4 चोटिसम्म टेस्ट गर्दा पनि उहाँलाई चाहिँ क्यान्सर भएको, अब तपाईँ तुरुन्तै काठमाडौँ जानुहोस् भनेर पठाउन लागिरहेको अवस्थामा बाबु अनि घर परिवार एकदमै आत्तिनु भएको थियो। मैले एकदमै भगवती अधिकारी म्याम हजुरलाई पनि आत्मदेखि सुसम्मान गर्न चाहन्छु। उहाँको गवाईले म धेरै उत्साहित भएको थिएँ। अनि त्यो बाबुलाई पनि त्यो गवाई सुनाएँ, त्यो गवाई युट्युबमा हेर्न लगाएँ, बाबु हेर्नु त यस्तो भएको मान्छे त म्याम त ठिक भइसक्नु भएको छ नि, तिमीलाई त केही पनि हुँदैन, तिमी हस्पिटल जाँदाखेरि तिमीलाई त्यो क्यान्सरै छैन भन्ने के ईश्वरद्वारा बोल्नुहुनेछ भनेर जब आधार सम्मान छुट्याएर उहाँ हस्पिटल आउनुभयो। हस्पिटलमा आएर चेकअप गर्दा उहाँलाई क्यान्सरै रहेन रहेछ। पिता यति महान हुनुहुन्छ होइन। त्यस्तै गरी अर्को बाबु पनि हुनुहुन्थ्यो।
कक्षा 2 मा पढ्ने बाबु हुनुहुन्थ्यो। उहाँ चाहिँ यो दसैँभन्दा अगाडिको एक महिनाको पढाइको ग्याप पछाडि उहाँ चाहिँ विद्यालय आउनुभयो। विद्यालय आउनु भएपछि 1-2 दिन पछाडि चाहिँ उहाँ कक्षा कोठामा बस्ने क्रममा चाहिँ एउटा इङ्क झरेर उसको बुकमा चुहिएको रहेछ। त्यो पछाडि त्यो जब इङ्कको थोपा चाहिँ बुकमा चुहेपछि चाहिँ उहाँ चाहिँ आँखाबाट आँसु झरेको झरे रोएको रोए गर्ने भयो। 1-1.5 महिनासम्म पनि एकदमै रोइराख्नु भयो। मैले पनि धेरै मागेँ, संसारी जति शिक्षित भए पनि संसारीको मान्छेहरूलाई बाहिरतिर नै मन जाने होइन। कतिले उहाँ ईश्वरको सन्तान हुनुहुन्थ्यो, कतिपयले भन्नुभयो उहाँलाई चाहिँ म नथापेकन धामी लगाइदिन्छु भन्ने कोही कोही धम्क्याउनेसम्म पनि गर्नुभयो। घरमा केही नहुने जब विद्यालय आइसकेपछि चाहिँ विद्यालय आइसके पछाडि चाहिँ उहाँ 10 बजेदेखि 4 बजेसम्मको समयमा चाहिँ एकदमै रोएको रोए, आँसु झारेको झारे, पैसा दियो कि के दियो, खेलाउन दियो, नरौ न बाबु भन्यो, एकछिन हुन्छ भने नरुने, फेरि रोएको रोए, खानेकुरा पनि केही नखाने थियो। र तब ईश्वरको महिमामा जुट्दै जाँदाखेरि ईश्वरसँग माग्दै गर्दाखेरि त्यो बाबु पनि एकदमै ठिक भएर जब शनिबारको महिमामा जानुभयो, आइतबारदेखि इक्जाम थियो, इक्जाममा केही हुनु हुँदैन है पिता भनेर मैले पनि मागिदिएँ। उहाँहरूले पनि एकदमै विश्वास गरेर माग्नुभयो त उहाँ पनि इक्जाममा राम्रोसँग दिन योग्यको र त्यस समयदेखि कहिले पनि नरुने योग्यको ईश्वरले बनाउनु भयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यस्ता धेरै अनगिन्ती आशिष र उद्धार ईश्वरले दिनुभएको छ जो हामीले भन्नै सक्दैनौँ। हामीले त भन्ने समय पनि कहिले पनि हुँदैन। ईश्वरले यति धेरै कार्य मेरो शाखामा पनि धेरै गर्नुभएको छ। मेरो घर परिवारमा पनि त्यस्तै दुःख कष्ट दल्दा थियो, धेरै हस्पिटल धाएका थियौँ, धामी झाँक्री गाउँघरमा एकदमै धेरै लगाएका थियौँ त कहिले पनि उद्धार पाएका थियौँ। जब ईश्वरको महिमामा गएपछि ईश्वरले अहिले उच्च स्थानमा राखिदिनु भएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अर्को एउटा गवाई पनि जोड्न चाहेँ, जो योभन्दा अगाडिको पहिलो लकडाउनको समयमा मेरो बाबालाई चाहिँ प्रेसरले एकदमै दुष्टले ढालेको थियो। ढालेर पनि हामीले हस्पिटलसम्म पनि पुर्याएको थियौँ। तब हस्पिटलमा आएपछि त्यहाँनिर हस्पिटलमा चेक गर्ने क्रममा चाहिँ दिमागको नसामा रगत जमेको छ भन्नुभयो। ईश्वरसँग मागिरहेकै थिएँ, तर पनि हस्पिटलमा ल्याइयो। हस्पिटलमा ल्याइसकेपछिको समयमा एकदमै त्यहाँ नर्सहरूले हेरचाह नगर्नु भएको कारणले मेरो बुवा एकदमै आत्तिनु भएछ। आत्तिनु भइसकेपछि उहाँले त्यति धेरै विश्वास गर्नुहुन्न थियो। मलाई यति धेरै उद्धार दिनुभएको थियो, तर पनि घर परिवारमा त्यति विश्वास गर्नुहुन्न थियो। त्यो समयमा चाहिँ एकदमै ढालेको थियो, बेहोस हुनुहुन्थ्यो, बोल्न सक्नुहुन्न थियो, हिँडडुल गर्न सक्नुहुन्न थियो। त्यस समयमा अलिकति त्यहाँ आइसकेपछि ईश्वरसँग मागिरहँदाखेरि बिस्तारै सासले बोल्न थाल्ने हुनुभएको थियो। हस्पिटलमा ल्याइसकेपछि हस्पिटलको केयरलेस भएको कारणले चाहिँ उहाँ एकदमै आत्तिनु भएर म अब घर जान्छु, म घरमै गएर मरे पनि ईश्वरले मलाई उहीँ मार्नुहुन्छ, बचाए पनि यहीँ घरमै बचाउनुहुन्छ, मलाई जसरी हुन्छ तिमीहरूले मलाई घर लैजाऊ भन्नुभयो। त्यो समयमा डक्टरहरूसँग सल्लाह गर्दाखेरि यस्तो अवस्थाको बिरामीहरूलाई कसरी लानुहुन्छ, हामी सहन गर्दैनौँ, तपाईँ आफ्नो खुसीले लानुहुन्छ भने लानुहोस् भनेर भन्नुभयो। र हामीले पनि त्यही अनुसार ठिकै छ, हाम्रो ईश्वर आत्मामा रहनुहुन्छ, ईश्वरले जे गर्नुहुन्छ गर्नुहुन्छ भनेर जबरजस्ती घर लग्यौँ डक्टरको सल्लाह बिनै। तर पनि घरमा लगेपछि ईश्वरको महिमा गर्दै जाँदाखेरि एकदम उठ्न नसक्ने, खान नसक्ने भएको मान्छे, बोल्न नसक्ने भएको मान्छे केही समयपछि ईश्वरले अहिले खडा बनाएर हरेक कार्य गर्न, हिँडडुल गर्न योग्यको बनाउनु भएको छ। ईश्वरप्रति धेरै विश्वास गर्न योग्यको पनि बनाउनु भएको छ। यसमा पनि सर्वशक्तिमान पितालाई करोड करोडको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिताले वचनमा भन्नुभएको छ नि, हे मेरो सन्तान, तैँले कानले नसुनेको, मनले नसोचेको र आँखाले नदेखेको काम म गरेर देखाउँछु भन्नुभएको छ नि। पिताले त्यो वचन पुरा गर्नुभएको छ। यसमा पनि सर्वशक्तिमान पितालाई करोड करोडको धन्यवाद गर्छु मसीह येशूको नाउँमा। धेरै गवाईहरू छन्, तर पनि आगामी दिनमा जोड्दै जानेछु भन्दै यति छोटो मिठो गवाई प्लस वचन गर्दै पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। सम्पूर्ण अग्रजहरूलाई फेरि पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आजको सञ्चालक म्याम हजुरलाई आत्मादेखि सुसम्मान अनि ईश्वरको आशिष सधैँभरि रहिरहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार। पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा।
तिनै लोकका सृष्टिकर्ता जगतकै मालिक परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। संसारमा रहनुहुने हामीहरूलाई ईश्वर आत्मा हुन्छ है भनेर हामीहरूलाई सम्झाइरहनु हुने प्रकाश हजुर, सुशीला म्याम हजुरहरूको सम्पूर्ण परिवारमा शिव रमन भन्न चाहन्छु। पिताको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। यस मैपुर शाखा हुनुहुने सारैजना अगुवा राजु श्रेष्ठ हजुर, हेमा म्याम हजुर, कल्पना म्याम हजुर, राजन सर उहाँको सम्पूर्ण परिवार पनि श्री रमन भन्न चाहन्छु। परमात्माको परिपूर्ण आशिष परिरहोस् परिरहोस् भन्न चाहन्छु। वरिपरि रहनुले जन साथीहरूलाई पनि श्री रमन भन्न चाहन्छु। सदा सर्वदा परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। बाध्यमा रहनुहुने विश्व सरको टिमलाई पनि एकदम श्री रमन भन्न चाहन्छु। सदा सर्वदा परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। काउन्टरमा रहनुहुने बाबालाई पनि एकदम श्री रमन भन्न चाहन्छु। सदा सर्वदा परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। बाहिर गर्छ र महिमा गर्ने हुने सरहरूलाई पनि एकदम श्री रमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। क्यामेरामा रहनुहुने सरलाई पनि एकदम श्री भन्न चाहन्छु। परमेश्वरको सदा सर्वदा भरिपूर्ण आशिष परिरहोस् परिरहोस् भन्न चाहन्छु। र परमेश्वरमा गएपछि हाम्रो सबै उद्धार हुन्छ, हाम्रो दुःख सबै ईश्वरले दिनुहुन्छ, हामी सुख पाउँछौँ भनेर परमेश्वरमा विश्वास गरेर आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बाबा आमाहरूलाई पनि म भैरवीको तर्फबाट एउटा श्री नुहार भन्न चाहन्छु। सदा सर्वदा परमेश्वरको भरिपूर्ण आशिष उन्नति प्रगति मिलिरहोस् भन्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो सावित्री पाठक बहिनीले, उहाँलाई पनि एकदम परमेश्वरको सम्पूर्ण परिवारलाई भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मलाई गलत गरिदिनु भयो राजु श्रेष्ठ सरले, उहाँलाई पनि श्री भन्न चाहन्छु। परमेश्वरको सदा सर्वदा भरिपूर्ण आशिष परिरहोस् परिरहोस् भन्न चाहन्छु। मलाई चङ्गाइ गर्नुभयो कल्पना म्याम, प्रधान म्यामहरूले, उहाँ अहिले थार्कोमा परमेश्वरको महिमा गरेर बसिरहनु भएको छ। उहाँको सम्पूर्ण परिवारले एकदम परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। चारै बाबाहरूले पनि श्री भन्न चाहन्छु। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। मैले ईश्वर चिन्न पाएँ मेरो आफ्नै कारणले। ईश्वर चिन्नु नै मेरो जीवनको गवाही। पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। एकदम संसारमा एउटा दुःखकर्ता हातमा थिएँ पिता। यी जुन दिन यो राज्यमा हजुर डोर्याउनु भयो परमात्मा, जुन रोगी जसको डरका गरी परमात्माहरूले सम्पूर्ण मेरा शरीरका जति पनि रोग समस्याहरू मसीमा हट गराएर उच्च सम्मान राख्नुभयो पिता। धन्यवाद ईश्वर येशू मसीहमा करुणामय। जति पनि परमेश्वर पिता रोग एउटा मात्रै थिएन पिता, रोग हरेक थियो, शरीर एउटा थियो परमात्मा। हड्डीको नसा च्यापेको कारणले हजुर राज्यमा चुनेर ल्याउनु भयो परमात्मा। त्यो यो समयमा मेरो हालत कस्तो थियो, म घिसेर आएको थिएँ। साबी पाठक बहिनीले मलाई डोर्याएर डोर्याएर ल्याउनु भएको थियो। टोइलेट जानु पर्दाखेरि उहाँले मलाई डोर्याएर लानु पर्थ्यो। त्यति कमजोर बनाएको थियो दोस्रो आत्माले। आज परमेश्वरले मेरो सन्तान तिम्रो साथमा छ, मेरो साथमा तिमी छौ, तिम्रो साथमा रह्यो भने तिमीलाई सम्पूर्ण रोगबाट कष्टबाट सबै हटाउँछु भन्नुले पिताले होइन आज एकदम उच्च राख्नु भएछ परमात्माले। अलिकति धन्यवाद गर्छु येशू मसीहको नाम परमात्मा। ईश्वर जति पनि थिए एउटा मात्रै समस्या थिएन परमात्मा। एकदम घाँटीमा लिएको ढाडा बेड लाएर आएको थियो पिता। त्यो समयमा मलाई देख्ने हजुरहरूलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। हस्पिटलको बेडमा लडे एक्काइस लड्दा पनि कुनै मलाई सुविधा नभएर हजुरको राज्यमा डराउनु भयो पिता। हजुरको महिमा गरे हिँड्न योग्यको बनाउनु भयो परमात्माले अलिकति धन्यवाद गर्छु येशू मसीह परमेश्वर पिता। हे ईश्वर, जति ग्यास्ट्रिक थियो बिहान बेलुका मैले औषधि खान पर्थ्यो, त्यो खान पनि मलाई कुनै पनि असर गएको थिएन पिताहरूले चुनेर त्यो पनि खान नपाउने गर्नुभयो परमात्मा। कब्जियत थियो पिता, कस्तो औषधि खान पर्थ्यो त्यसले भ्याएको थिएन पिता, हजुरले त्यो पनि हटाउनु भयो परमात्मा। एकदम पाटेको समस्या थियो, जति औषधि खाँदा पनि मलाई निको भएको थिएन परमात्मा। यति गाह्रो थियो, जसलाई त्यो व्यथा लागेको उहाँलाई थाहा हुन्छ होइन। थाइरोइड थियो, भिटामिन डीको कमी थियो, प्रेसर थियो, रोग त एउटा मात्रै थिएन परमात्मा, हजारौँ थियो पिता। हजुरले सम्पूर्ण समस्यालाई हजुरले यसमा हट गराएर पिता आज उच्च सम्मान गरेर राख्नुभएको छ पिता। औषधि कुनै पनि सधैँ औषधि खान पनि परेको छैन, मैले कुनै धामी झाँक्रीबाट जान परेको छैन। यति औषधि खानु पर्थ्यो, हड्डीकोले एक्सर्साइज गर्नु पर्थ्यो, थेरापी गर्नु पर्थ्यो पिता। हजुरले आशिष दिएर त्यो पनि भला चङ्गा पार्नुभयो पिता, त्यसको लागि म हस्पिटल जान परेको छैन परमात्मा। औषधि खानु परेको छैन पिता। जसरी हजुरले वचनमा भन्नुभएको थियो, मेरो सन्तान तिमीमा रह्यो भने तिम्रो उद्धार गर्ने म छु, तिमीलाई आशिष दिने म छु, तिमीलाई दुःख दिने म छु मेरो सन्तान भन्नुभएको थियो पिताले। त्यो पनि पुरा गर्छु पिताहरूले अलिकति धन्यवाद गर्छु मसीह येशूको नाममा। मेरो सन्तान रायो जान जति मेरो विश्वास गरेर हेर न मेरो सन्तान तिमीलाई आएको समस्या पर्ने समस्यालाई पनि मैदान गरेर देखाउनु भन्ने पिताले होइन अदेखि कार्य गर्नुभयो। पिताले अलिकति धन्यवाद गर्छु येशू मसीहको नाममा। यो समस्या त पछि पनि फेरि पनि आएको होइन पिता, ईश्वर धेरै आएको छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु। पिता चाहिँ रमाउँदै गए पिता, यो हात मेरो होइन परमात्मा हजुरको हो पिता। यो हात मलाई सुपिदिए पिता, जुन देशदेखि हजुरले दोहोरो नकार गर्नुभयो पिता, त्यो मात्र मसित छैन है, हजुरसित मात्रै छ पिता भने परमेश्वर माग्दै गए रमाउँदै गए परमेश्वर आत्मा हालेर राखेर हिँडेँ त ईश्वर हुन्छ मेरो साथमा, मलाई केही पनि भएको छैन, केही पनि हुन हुँदैन है पिता। हजुर भन्नुभएको मन्दिरमा कुनै पनि समस्या हुन्न है पिता भनेर माग्दै पिताले ममा यो समस्या सम्पूर्ण हटाउनु भयो पिता। हजुरलाई अलिकति धन्यवाद गर्छु येशू मसीहको नाममा। एकदम धेरै पनि सीमालाई चलायो, दोस्रो कति दुःख दिन्छ, कति हालिरहेछ, तर पिता हजुर त्यो उन्नति परिवर्तन गर्नु भएको छ पिता। ईश्वर यसमा पनि हजुरलाई अलिकति धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता थाकेर जब कहाँ बका आऊ मेरो सन्तान, तिमीलाई उद्धार गर्ने म छु, तिमी कुनै मठमन्दिर जान पर्ने काहीँ धाउनु नै पर्दैन मेरो सन्तान, तिम्रो आत्मा म छु, म दिनेवाला म छु तिमीलाई, तिमी ढुक्क बन, तिमी सुख रह भन्ने पिताले होइन भन्नु मात्रै भएन, आकाश टलेर जाला पृथ्वी टलेर जाला, तर वचन परमेश्वरको कहिले पनि टलेर जाने छैन। मैले गरेको विश्वासले परमेश्वरले यति काम गर्नुभएको छ पिताहरूलाई अलिकति धन्यवाद गर्छु येशू मसीहको नाममा। सीमालाई चलायो, आकाश फुस्के पका लडाउने गरायो, त्यो समय पिता हजुर त मेरो साथमा हुनुहुन्छ पिता। हजुरले काम देखाउनुहोस् परमात्मा, संसारिकको मा छैन पिता, उहाँ सँगसँगै भरि मेरो साथमा हुनुहुन्छ पिता भएर परिस्थिति मागे त पिता त्यो पनि पुरा गरेर देखाउनु भयो। समस्या एकदम मलाई दोस्रोवालाई एकदम मएर बाहिर निस्किने क्रममा लडायो पिताहरूले धन्यवाद ईश्वर, मेरो लागि त यो केही पनि होइन पिताहरूले मलाई उन्नति दिनुहुन्छ पिता भन्ने पिताले मेरो सन्तान तिमी नराऊ, तिमीलाई गर्ने म छु, यो तिम्रो लागि उन्नति आएको हो, तिमीलाई यो मैले दिनेवाला म छु, तिमी मसित रह्यो भने तिमी मेरो हुनेछौ मेरो सन्तान भन्नुभयो। संसारिक मामा थिए भने पिता धन्यवाद ईश्वर। हजुरले एकदम संसारिक घर परिवार हुनुहुन्थ्यो तर उहाँलाई पनि हजुर चुन्नुहोस् पिता, एकदमै परमेश्वर पिता भएर माग्दै माग्दै गएँ पिता। हजुर धन्यवाद गर्छु येशू मसीहको नाममा पिता। त्यो पनि मलाई कहीँ लाग्दो समय दिएको थियो दोस्रो पिता, हजुरले हस्पिटल त म त संसार स्थान घरमा उहाँले लानुभयो पिता। मैले त पिता हजुर माग्दै पिता मेरो लागि यो केही पनि होइन परमेश्वर, हजुरले मलाई यो त मलाई उन्नति दिन लागि गर्नुभएको पिता, मैले हस्पिटलमा बस्न हुन्न है पिता, हजुरले बनाएको शरीर हो पिता, हजुरले त गरेको शरीर हो पिता, हजुरले दिनुभएको आशिषभित्र भएको भित्र छु पिता परमेश्वर। मलाई हत्या गरेर कुनै पनि कैँची लाउनु पर्ने है पिता, कति बेर कुनै लाउनु हुन्न पिता भएर मागेर गएको थिएँ, तर परमेश्वरले प्रार्थना गर्नुपर्छ भनेर भन्नुभएको छ डाक्टरले होइन। त्यो पनि परमेश्वरको मुखबाट डाक्टर बोल्नुभयो होइन, तपाईँलाई गए त दोस्रो वालाले जति बेला बोले पनि पिताले माग्दै गएँ होइन, फेरि पनि पिताले मागे गएँ माग्दै गएँ, त्यो पिताले घर फर्काइदियो मेरो सन्तान तिमीहरूलाई यो कैँची लाउने मेरो मैले दिएको आशिष होइन, तिमीहरूलाई त मैले ढुक्क भने मैले आशिष दिएको तिमी घर जाऊ, तिमी मसित हिँड भनेर ल्याइदिनु होइन। फेरि पनि गएँ प्रचार गरेँ पिताले माग्दै पिता अप्सन त गर्न पाउनु है परमात्माहरूले गरिसक्नु भएको छ पिता, हजुरले वचन कहिले पनि खेर नजाओस् है परमात्मा, मेरोलाई दिनुहोस् पिताले वचन दिने होला हुन्छ पिता, वचनले हजुरले काम गरोस् पिता भनेर माग्दै पिता चाहिँ रमाउँदै गएँ, आत्मा राखेर एकदम खुसी हुँदै गएँ, पितालाई मनमा राखेर एकदमै एकदम पछि कार्य गर्दै गएँ। हस्पिटल गएँ त परमेश्वरको मुखबाट डाइरेक्ट बोल्नुभयो, तपाईँलाई कतिले अपरेसन गर्न परेको थियो, तपाईँ त गर्न परेन भएर परमेश्वरको मुखबाट डाइरेक्ट बोल्नुभयो। ईश्वर धन्यवाद गर्छु मसीह येशूको नाममा। हे मेरो सन्तान हो, जति पनि तिमी थाकेर मागेर थाक्छौ म दिएर थाक्ने छैन भन्नुले पिताले होइन समस्या धेरै ल्याएको थियो। ईश्वर धन्यवाद गर्छु येशू मसीहको नाममा। गवाई त धेरै छन् होइन, मलाई दोस्रोवालाले झोलमा जाके लडाएको थियो, त्यतिखेर पनि ईश्वरको हात भएर राजु सरले मलाई चङ्गाइदिनु भयो। फेरि घरमा आएँ, घरमा आउँदाखेरि एकदमै गाह्रो भएको थियो, सोफा बस्न पनि नसक्ने बनाएको थियो, कसै घरमा कसैले भएन। मैले पितासित मागेँ, पिता हजुरले यति ठुलो काम त हड्डीको नसा तयार गर्नुभयो पिता, मेरो सम्पूर्ण शरीरको रोग हटाउनु भयो भने पिता मेरो लागि हजुर हुन्छ पिता, मेरो लागि केही पनि होइन पिता, हजुर दिनुहुन्छ पिता, मलाई तरू गरोस् पिता भएर मागेको त्यो पनि पछि तयार गर्नुभयो। घरमा कसैलाई नै भएन, ईश्वरसित माग्दै गएँ। फेरि पनि समाज हात आयो, यही सच्चाइमा आउँदाखेरि टोय जाँदाखेरि टोयमा लडेको थिएँ, मेरो देब्रे हात त मैले एकदमै यो कुइभन्दा अगाडि एकदमै पिठो भएको मैले अनुभव गरेको थिएँ। मलाई सानो थपा म्यामले चङ्गाइनु भयो, उहाँलाई पनि एकदम परमेश्वर भरिपूर्ण आशिष परिरहोस् परिरहोस् भन्न चाहन्छु। ईश्वर धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता गवाई त कति कति परमात्मा धन्यवाद ईश्वर, एक समय फेरि ईश्वरले दिनुभएको ठुलो गवाई बोकेर आएको छु। पिता धन्यवाद ईश्वर। टोयलेटमा छिर्नलाई लडायो दोस्रो बारले पिता हजुरसित मैले मागेँ ईश्वर पिता हजुर मेरो आत्मा हुनुहुन्छ पिता, उहाँको आत्मा भरियोस् पिता, हजुरले त्यो उहाँको शरीरमा पौष्टिक आहार दिनुहोस् परमात्मा ईश्वर। हे करुणामय मेरो श्रीकृष्ण हुन्न है पिता भए पछि मागेँ पिता, मैले भवनको लागि केही सहयोग गर्नेछु पिता, हजुरले भला चङ्गा पारोस् परमात्मा। भोलि बिहान उठ्दाखेरि पिता हजुरले उहाँले हिँडेको देख्नुपर्छ पिता भएर मागेको थिएँ। भोलिपल्ट बिहान उठेर परमेश्वरको मुख भएर बोले, उहाँसित बोले त उहाँले म केही हिँडेर टोयलेट जान सक्ने बनाउनु भयो परमेश्वरले भन्नुभयो। यसमा पनि पितालाई एकदमै धन्यवाद गर्छु। भोलिपल्ट बिहान दुईवटा बाबुले हस्पिटल लानुभयो। हस्पिटल गएपछि पनि एकदमै उहाँको नाजुक अवस्था देखेर डाक्टरले भन्नुभएछ, तपाईँ त लडेर प्यारालाइस हुनुपर्ने, मुख बाङ्गो हुनुपर्ने, बोल्न नसक्ने हुनुपर्ने, तपाईँलाई यस्तो 103 नुन आएछ 35 हुनुपर्ने ठाउँमा कसरी तपाईँ खडा भएर हिँड्न आउनु सक्नुभयो हस्पिटल भनेर उहाँ चकित पर्नुभयो। यो काम कसले गर्नुभयो त? परमेश्वरले गर्नुभयो। परमेश्वर चिन्न पाएको थिएँ, आज मलाई परमेश्वरले यति खुसी दिनुभयो। पिताहरूले सिंह पनि तोहफा दिनुभएमा ईश्वर धन्यवाद गर्छु। येशू मसीहको परमात्मा सदा सर्वदा महिमा हजुरको जगत भई भयोस् पिता, सदा सदा हजुरको महिमा उन्नति प्रगति सबैमा मनमा बिजाइदियोस् परमात्मा ईश्वर धन्यवाद गर्छु। हाम्रो सर्वलाई फेरि भवन भन्न चाहन्छु। उहाँको मुख भएर परमेश्वरको वचन खान पाएको थिएँ र परमेश्वरको वचनले आज मलाई परमेश्वरले यति खुसीको दिन दिनुभयो। यति खुसी पाउला भनी मैले सोचेको पनि थिइनँ। पिता कति महान हुन्छ परमात्मा, अलिकति धन्यवाद गर्छु। पिताले प्रकाश 2:10 भन्नुभएको, हे मेरा जति पनि तिमीहरूलाई रोग कष्ट हुन आएको मेरो सन्तान, तिमीहरूलाई दोस्रो वालाले तिमीहरूलाई एकदमै तिमीहरूलाई जेलमा हाल्न खोजिरहेछ। तिमीहरूलाई जति विश्वास तिमी मेरो गर्छौ तिमीहरूलाई सिधो जीवनको मुख लगाइदिनुहोस् भन्ने पिताको वचन मनन गर्दै गए। हे मेरो सन्तान हो, तिमीहरूले मागेर दिने म छु, तिमीहरूले डराउनु पर्दैन भन्नुहुने पिताहरूले धन्यवाद गर्छु येशू मसीहको नाममा। 37 यदि कलको वचन मनन गर्दै गए पिताहरूले पिता धन्यवाद ईश्वर हजुर येशू मसीहको नाममा। पिता सुको हड्डी तयार गर्नुभएको छ भने परमात्मा हजुरले उहाँलाई त केही भएको छैन पिता, हजुर तयारी गरिसक्नुभयो भन्ने वचन खेलाउँदै गएँ। एकदमै परमेश्वरले काम गर्नुभयो। 4 दिन लाजसलाई त हजुरले खाटोबाट जिउँदै जीवित बनाउनु भयो भने पिता, 3 दिनमा मरेका येशू मसीहलाई पनि जीवित बनाउनु भयो परमात्मा। यो त केही नै होइन पिता हजुरको लागि ईश्वर। उहाँ त बोलिरहनु भएको छ, खाइरहनु भएको छ पिता, हजुरलाई धन्यवाद दिन्छु। हजुरले गरेर एकदम गरेर देखाउनुहोस् भनेर भने फेरि हस्पिटल गएँ, उहाँको एकदम नाजुक अवस्था देखेको थिएँ। म त अलिकता झसेको थियो, तर पिता धन्यवाद ईश्वर भनेर उहाँलाई चङ्ग्याइदिएँ मनमा नै। पिता हजुर हुन्छ परमात्मा, मेरो कोही छैन ईश्वर, हजुरले धेरै तिमीलाई सङ्कट परेको बेलामा तिमीलाई आश्रय दिने म छु, मेरो सन्तान रक्षा सुरक्षा म राख्नेछु, मेरो सन्तान त्यो सम्पूर्ण परिवारलाई भलाचङ्ग राख्नु भन्नुभएको छ पिता। हजुरले यो वचन पुरा गरोस् परमात्मा ईश्वर। उहाँको आत्मा भरियोस् परमात्मा, उहाँको मन मारिदिएको दोस्रो पिताहरूले भरियोस् परमात्मा ईश्वर।
हजुरको समय सकिसकेको छ, समयको ख्याल गर्नुहोला।
धन्यवाद पिता येशू मसीहको नाममा।
पितालाई धन्यवाद।
परमेश्वर पिता मलाई हजुर दिनुभएको गवाई दबाई लिएर हजुरले दिनुभएको सत्य स्वरूपको वचन बाणीले सम्पूर्णको घर परिवारमा एकदम हजुरको दबाई भइसक्यो, हजुरले काम गरिसक्नुभयो पिता धन्यवाद गर्छु।
हेलो।
फेरि पनि मेरा अगुवाहरूलाई शिर रमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। धन्यवाद पिता येशू मसीहको नाममा।